क्वेसन 10 नम्बरको।
What is meant by denser medium and rarer medium?
थाहा छ तिमीहरूलाई? भन त कोही, जसलाई अलि बुझ्ने खालको छ त्यो भन त, अलि बुझेछौ त्यो भन मलाई। दुई दुईवटा डिफरेन्स बिट्विन भन, डेन्सर मिडियमको र रेयर मिडियमको भन भन।
सघन माध्यम भनेको कुनै पनि एकदमै एकदम
भन ल।
सर, डेन्सर
अब म भन्छु है ल त। ल भन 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 त भाइ।
रियल मिडियमको चाहिँ लोवर अप्टिकल हुन्छ, जसले चाहिँ लाइटलाई फास्ट ट्राभल गराउँछ। अनि
हेर, भन।
डेन्सर मिडियमको चाहिँ हायर अप्टिकल हुन्छ, जसले चाहिँ हायर रिफ्र्याक्टिभ इन्डेक्स अनि स्लो लाइट स्पिड गराउँछ, होइन?
त्यही हो। ल नि त, अब त्यसको इक्जाम्पल थाहा छ? 10 नम्बरको दुईटा के भन्छ अरे, 10 नम्बरको चाहिँ 2 मार्कको क्वेसन हो र त्यो 20-21 नम्बरको क्वेसन हुन्छ नि त, अनि त्यो चाहिँ 4 मार्कको क्वेसन हो। त्यही भएर अब त्यो अनुसारले फोकस गरेर पढ्नु पर्यो कि कुन चाँडो तिमीहरूले सकेसम्म 4 मार्कको सबै गर्नु के, पहिला पहिला एमसिक्यू गर्ने, त्यसपछि 4 मार्कको भ्याएपछि अझै तिमीहरूसँग टाइम बच्छ कि पछि 2 मार्कको सानै हुन्छ, छिटो छिटो गरिन्छ। 4 मार्कको त छुट्यो भने एउटा छुट्यो भने त 4 मार्क गयो, 2 मार्कको त दुईटा छोड्नुपर्छ त्यसको लागि। त्यही भएर सुरुमा 4 मार्कको गर्ने खुरुखुरु। ल है त म अब भन्छु। ल डेन्सर मिडियम भनेको यस्तो मिडियम हो जसमा चाहिँ के हो, रेयर मिडियम सुरुमा। ल रेयर मिडियम यस्तो मिडियम हो जसमा चाहिँ के हुन्छ कि लाइट एकदम फास्ट ट्राभल हुन्छ, त्यसमा अप्टिकल डेन्सिटी हुँदैन त्यसमा, बुझ्यो? कुनै डेन्सिटीहरू हुँदैन रेयर मिडियममा। के हुन्छ अरे सुरुमा के हुन्छ, लाइट ट्राभल फास्टर हुन्छ यसमा, faster and has no optical medium, optical denser medium. अनि यसमा के हुन्छ भन त, त्यस्तै light travels slower and having high optical medium, optical denser medium, optical density, sorry है। इक्जाम्पल भन त बाबु रेड मिडियमको। बोल्न मिल्दैन र? ल यसको इक्जाम्पल चाहिँ हुन्छ, एउटा एयर हुन्छ, एयरलाई चाहिँ हामी रेयर मिडियम मान्छौँ। अर्को हुन्छ भ्याक्युम, भ्याक्युम हुन्छ दुईटैमा चाहिँ लाइट एकदम फास्ट ट्राभल हुन्छ। अनि यसको भइहाल्यो तिमीलाई डेन्सर मिडियम भनेको, डेन्सर मिडियमको तिम्रो भइहाल्यो एउटा वाटर भइहाल्यो, अर्को भइहाल्यो ग्लास। अनि एउटा अझै लेख्नु पर्यो भने तिनवटा लेख्नु पर्यो, दुईटा दुईटा मात्र सोधेछ, मैले तिनवटा भनिदिन्छु। लेख्नु पर्यो भने यसको के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ नि रेयर मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ र यसको स्मलर हुन्छ। र त्यस्तै यसको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स एकदम हाई हुन्छ, हायर हुन्छ र ग्रेटर लेख्दा नि हुन्छ। बुझ्यो भाइहरू? कोही बोल्दैन यार। ल अब अर्कोमा जाऊँ। सेकेन्ड नम्बर क्वेसन एकजना पढ त भाइ। बोल्न मिल्दैन क्या हो तिमीहरूलाई त्यसमा?
21 नम्बरको पढ्ने सर?
20 नम्बर क्वेसन पढ त।
Study the given diagram and answer the following question. अनि फर्स्ट नम्बरमा चाहिँ Which phenomenon is shown in the given diagram?
भन त, के को यो फिगर, के को फिगर हो यो? भन भन, के को फिगर हो यो?
रिफ्र्याक्सन अफ लाइटको हो।
लेटरल सिफ्ट पढेछौ बहिनी? हुँ? त्यो हुन्छ नि लेटरल सिफ्ट, जस्तै कि यो फिगर हेर ल, जस्तै कि यहाँ छ नि, अब यो तिम्रो भइहाल्यो ग्लास भइहाल्यो डेन्सर मिडियम, अनि यो भइहाल्यो तिम्रो ग्लास भएर यो डेन्सर मिडियम भयो, यो तिम्रो रेयर मिडियम भयो। अनि के हुन्छ कि मतलब ग्लासमा हुन्छ नि एउटा त्यो रिफ्लेक्सन अफ, यो त रिफ्र्याक्सन अफ लाइटको, तर यसमा रिफ्र्याक्सन पख ल म यता लेखिदिइरहन्छु तिमीहरूको सो नोट पहिला पछि चाहेको बेला यसो हेर्न मिल्छ क्या। एक नम्बर क्वेसन के हो तिम्रो रिफ्र्याक्सन अफ लाइटको, रिफ्र्याक्सन अफ लाइट, त्यहीलाई तिमी कोष्टमा लेटरल सिफ्ट नै लेखिदिनु। लेटरल सिफ्ट लेखेपछि अलि कन्साइज टाइपको हुन्छ, मतलब फिक्स टाइपको भइहाल्यो यो लेटरल सिफ्ट भनेर हो। यसमा के हुन्छ कि जस्तै कि यहाँबाट इन्सिडेन्ट रेज गयो होइन, इन्सिडेन्ट गएपछि अब के हुन्छ कि डेन्सर मिडियममा जाने बित्तिकै यो इन्सिडेन्ट रेले के गर्छ कि मतलब यो त डेन्सर मिडियम हो, ग्लास त डेन्सर मिडियम हो, टुवार्ड the नर्मलतिर बेन्ड हुन्छ क्या। यो टुवार्ड the नर्मलतिर बेन्ड भएछ नि त, किनकि त्यसलाई त जानु पर्यो यतातिर, यसलाई जानु पर्यो ठक्कै यता यतातिर जानु पर्यो, तर यो के भएछ कि यतातिर बेन्ड भएछ। यो रिफ्लेक्सन रे छ नि त्यो यतातिर बेन्ड भएछ, रिफ्लेक्टेड रे। त्यही भएर के भन्छ कि मतलब एउटा त्यो भन्ने छ नि कि when, note लेखिदिउँ ल त, when light travels from rare medium to denser medium always bends toward normal. त्यस्तैमा when travel from light travels from denser medium to
Nepali medium हुँदैन के?
के रेयर मिडियम,
नेपाली मिडियम हुँदैन।
नेपालीमा यस्तो हो ल, यो पहिला लेख्न देऊ, त्यसपछि म नेपालीमा सुनाइदिन्छु। Denser medium to rare medium then always bends away from normal. यस्तो भन्छ के, जस्तै कि यो मेटाइदिउँ, कुनै लाइट छ नि, यो नराखिकन यो छ, जस्तै कुनै लाइट भयो होइन, यो इन्सिडेन्ट रे भयो, यता इन्सिडेन्ट रे आयो ठक्कै यता, अनि के हुन्छ कि जुन नर्मल डेन्सर रेयर मिडियमबाट, एयर त तिम्रो हावा त चाहिँ रेयर मिडियम भयो, हावाबाट कुनै ग्लास भयो चाहे पानीमा जाँदाखेरि त्यो अलवेज कतातिर बेन्ड हुन्छ कि त्यो नर्मलतिर, यो नर्मल लाइन भइहाल्यो नि, यो देखिरहेको छु यो नर्मल लाइन हो, यो नर्मलतिर बेन्ड भएछ नि, त्यही त रेयरबाट डेन्सरमा गयो भने त्यो चाहिँ नर्मलतिर बेन्ड हुँदो रहेछ के, डेन्सर मिडियममा गयो भने। अनि त्यस्तै डेन्सरबाट तिम्रो कुनै लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा गयो नि, त्यो चाहिँ अवे फ्रम नर्मल हुन्छ। जस्तै कि यहाँबाट इफ यहाँबाट गएको भयो लाइट, यो कस्तो हुन्थ्यो कि मतलब यो यतातिर बेन्ड भएर जान्थ्यो कि, यो नर्मल त यतातिर जानुपर्ने तर यतातिर भएर बेन्ड भएर जान्थ्यो। बुझ्यो? बोल बोल, बुझ्यो कि? हेलो भाइ, बुझेन भने त्यो नि भन, म त्यो गर्छु, फेरि भन्छु, फेरि सम्झाउँछु अर्को तरिकाले।
एकचोटि।
बुझ्यो?
एकचोटि अझै।
बुझ्यो कि नै?
होइन।
बुझेनौ? ल एकचोटि अझै, एकचोटि अझै ल त।
होइन सर।
यो इम्पोर्टेन्ट टपिक छ, एमसिक्यू र त्यो थ्योरीमा दुइटैमा सोध्छ क्या, त्यही भएर ल एकपल्ट अझै भन्छु म। जस्तै कि यो त तिम्रो हावा त तिम्रो एयर मिडियम, त्यो रेयर मिडियम भइहाल्यो, बुझ्यो? ल यो कलर लेख्नु, रेयर मिडियम भइहाल्यो।
या सर।
यो तिम्रो ग्लास छ, त्यो चाहिँ डेन्सर मिडियम भइहाल्यो। ल यो ग्लास तिम्रो डेन्सर मिडियम भयो। अब के हुन्छ यस्तो कन्डिसनमा, रेयर मिडियमबाट कुनै कुरा, जस्तै कि हावाबाट कुनै लाइट भयो नि, हावाबाट पानीमा जाँदाखेरि त्यो के हुन्छ, यो नर्मल लाइन छ नि, यो नर्मल लाइन जुन हामीले ठक्कै माथिबाट हेर्छौँ त्यो नर्मल लाइन हो के, त्यो नर्मलबाट टुवार्ड the normal bend हुन्छ के, बुझ्यो? हावाबाट पानीमा जाँदाखेरि चाहे ग्लासमा जाँदाखेरि टुवार्ड the normal हुन्छ, किनकि यो त यतातिर आयो, यसलाई त जानुपर्ने, यो लाइटलाई त डाइरेक्ट यतातिर जानु पर्यो, सिधा जानुपर्ने थियो। हावाबाट हवाईमा गएको भए त त्यो सिधै जानु पर्थ्यो, तर सिधै त गएको छैन, त्यो बेन्ड भएछ किनकि ग्लासमा छ, ग्लासमा आउँदाखेरि कुनै लाइट यो यतातिर टर्न भएछ, भएछ कि नै नर्मलतिर?
हो।
बोलो बोलो।
हो।
अनि त्यसलाई के भन्छ, यो चाहिँ तिम्रो बनायो, यो एङ्गल अफ इन्सिडेन्ट बनायो, यो एङ्गल अफ इन्सिडेन्ट भयो, यो के बनायो, रिफ्रेक्सन, एङ्गल अफ रिफ्रेक्सन बनायो, बुझ्यो?
हो।
अनि त्यस्तै ल यो नि कन्सेप्ट बुझिहाल नि त। त्यस्तै अब कुनै चाहिँ डेन्सर मिडियम तिम्रो भयो, चाहे ग्लास मान चाहे वाटर मान, यो डेन्सर मिडियम यताबाट if denser light चाहिँ तिम्रो पानीबाट चाहे भित्र के पानीबाट टच भए नत्र चाहिँ कुनै ग्लासभित्र राखेर टच भए, त्यो डेन्सर मिडियम यताबाट बाल्दाखेरि होइन त्यो अवे फ्रम नर्मल जान्थ्यो, जानुपर्ने त यस्तो थियो, अवे यता जानुपर्ने त यस्तो थियो, तर यसो नगएर त्यो अवे फ्रम नर्मल भएर जान्छ, यतातिर जान्छ के, बुझ्यो? डेन्सरबाट गयो भने यो यसरी जानुपर्ने लाइट यसरी जानुपर्ने, तर यो कहाँ जान्थ्यो, कहाँ गए जान्छ, यो यतातिर बेन्ड भएर जान्छ, बुझ्यो कि? बुझ्यो भाइहरू बहिनीहरू?
हो।
ल यो टपिक बुझ्यो होइन, यो कन्सेप्ट बुझ्यो। अब यसमा के भनेछ कि अब अनि त्यसपछि के हुन्छ, तिम्रो यो निस्काएपछि यहाँबाट लाइट बेन्ड भएर जान्छ होइन, त्यसपछि लाइट निस्किँदाखेरि त्यो ग्लासबाट निस्किँदाखेरि फेरि यसलाई त्यो चाहिँ जुन सुरुको इन्सिडेन्ट लाइट थियो नि यो बेला, यो ड्यास ड्यास छ, त्यसलाई प्यारलेल बनाएर निस्किन्छ के, प्यारल लाइट बनाएर निस्किन्छ। यो जस्तै यो निस्कियो त्यसलाई प्यारलेल लाइन बनाएर निस्किन्छ के, एकअर्कामा टच हुँदैन, फेरि त्यो कहिले टच हुँदैन, फेरि त्यो प्यारलेल बनाएर निस्किन्छ। अनि यता यो लाइटको र यो लाइटको डिस्टान्सलाई नै हामी के भन्छौँ, लेटरल सिफ्ट भन्छौँ, बुझ्यो? बुझ्यो कि?
हजुर।
योलाई नै हामी लेटरल सिफ्ट भन्छौँ, किनकि यसलाई जानुपर्ने यता हो, तर यो सिफ्ट भएर यतातिर आइसकेछ। त्यो यो पर्पेन्डिकुलर डिस्टान्सलाई हामी डिस्टान्सलाई त्यो लेटरल सिफ्ट भन्छौँ, यो पर्पेन्डिकुलर डिस्टान्सलाई। पर्पेन्डिकुलर डिस्टान्सलाई हामी लेटरल सिफ्ट भन्छौँ। ल अब सेकेन्ड नम्बर क्वेसन के छ, name the angle of incident, angle of refraction and the emergent ray in the given figure. अब एङ्गल अफ इन्सिडेन्ट तिम्रो कुन भइसक्यो भन त, जस्तै कि ल भन, कोही भन त एकजना, एङ्गल अफ इन्सिडेन्ट कुन भयो?
Sir, angle AON.
Angle O AON AON.
हो, एङ्गल अफ इन्सिडेन्ट तिम्रो भयो
AO.
NO.
Angle
AO.
Angle AON भइहाल्यो होइन,
हजुर।
एङ्गल I. त्यस्तै तिम्रो भइहाल्यो। अर्को के छ, एङ्गल अफ रिफ्र्याक्सन नि सोधेछ। राइटिङ त बुझ्छौ नि तिमीहरू, एङ्गल अफ रिफ्र्याक्सन के भयो?
हजुर।
एङ्गल अफ रिफ्र्याक्सन भन त के भयो?
MOB. Angle MOB.
बिओएम
यस, बिओएम भन्दा नि हुन्छ र एमओबी नि भन्दा हुन्छ। ल अन्त बिओएम लेखिदिउँ न, दुइटै एउटै हो। त्यसलाई के भन्छ, एङ्गल अफ रिफ्र्याक्सन। अर्को के भनेछ, an emergent ray in the Given diagram. Emergent ray कुन भयो तिम्रो अब भन त? त्यसबाट बाहिर निस्केर कुन रे भयो भन भन। यो भएन हाम्रो इमर्जेन्ट रे, बाहिर निस्केर गएको रे यो भएन सी वाला, बीदेखि सीसम्म। भाइ, इमर्जेन्ट रे इज कुन भयो?
Sir, BC.
be. BC भयो होइन? ल, अब के छ थर्ड नम्बरको क्वेसन पढ त एकजना।
Which medium is denser out of air and glass? Explain the reason.
कुन मिडियम चाहिँ डेन्सर हो यसमा भन त, मैले लेख्ने दिएछु।
Sir, glass.
ग्लास मिडियम होइन?
Yes, sir.
Which medium is denser out of यसरी लेखन त मिलाएर, out of air and glass. Glass is a denser medium. Glass is a denser medium. अनि त्यसपछि लेखेछ रिजन। त्यसपछि सोधेछ, के सोधेछ? एक्सप्लेन the reason सोधेछ। त्यसपछि रिजन के हो यसको? आरइएएसओएन। रिजन तिम्रो ठ्याक्कै यो दुईटा भइहाल्यो, एउटा यो भयो, अर्को यो भयो, बुझ्यो? एउटा यो भयो, अर्को यो भयो, बुझ्यो? सबजना बुझ्यो कि भाइ बहिनी?
सर।
हजुर।
सर, रिजनमा because it have high optical density and light travel slower लेख्दा हुँदैन?
त्यो नि लेख्दा हुन्छ, त्यो त्यही हो, मतलब त्यहीलाई मैले लेखेको छु। Because it greater optical density हुन्छ, यसरी लेख नि त, त्यसरी मिलाएर लेख्दा नि हुन्छ। Because it has glass लेख नि त, ग्लास हेज ग्रेटर
गुरुकुलको कहाँ छ ल? 4 GPA कोही गयो? 4 GPA कोही गयो?
Optical density.
आएछ।
अनि त्यसपछि लेख्ने, त्यसपछि यो मिलाएर लेख्ने के, when light travel from the denser rare medium to denser medium, त्यसपछि यो दुईटा लेखिदिउँ नि त, हुन्छ?
Yes, sir.
ल, नत्र लास्टमा टाइम भ्याएन भने, लेख्न सकेन भने यो लास्टको यो बेला लेखिदिएपछि नि हुन्छ, बुझ्यो? यो एउटा लेखिदिएपछि लास्टको लेखिदिएपछि भने light travel from denser medium to rare medium, होइन होइन, त्यो लेखिदिएपछि नि हुन्छ लास्टमा, बुझ्यो? हेलो?
हजुर।
ल, अब अर्को सेट टूको क्वेसनमा, मोडल सेट टूको क्वेसनमा जाऊँ। अनि पढ त एकजना कोही, पढ पढ पढ।
Write any two differences between converging lens and diverging lens.
Write any two difference between converging lens and diverging lens. भन त दुईटा दुईटा डिफरेन्स बिट्विन।
कन्भर्जिङ लेन्समा पोजिटिभ पावर हुन्छ, डाइभर्जिङमा
कन्भर्जिङ लेन्सले चाहिँ इमेजलाई एउटा ठाउँमा फोकस गर्छ। र डाइभर्जिङ लेन्सले चाहिँ इमेजलाई डाइभर्ज गर्छ के।
कन्भर्जिङ त्यही हो, बहिनीले भनेको नि ठिकै हो, भाइले भनेको नि दुइटै ठिकै हो। कन्भर्जिङ लेन्स भनेको के हो थाहा छ? मिलाएर लेख्नुपर्छ कि यो 2 मार्क क्वेसन छ नि, कम्तीमा हाम्रो लेभलमा त चारवटा लेख्नुपर्छ, अब तिमीहरूमा दुईवटा लेख्दा हुन्छ, तर यसरी बुझ न दुईवटा। जस्तै कन्भर्जिङ लेन्स भनेको यो भनेको कन्भेक्स लेन्स भनेको कन्भर्जिङ लेन्स हुन्छ होइन, अनि डाइभर्जिङ लेन्स भनेको यो चाहिँ, यो भनेको तिम्रो डाइभर्जिङ लेन्स भयो भने यो तिम्रो कन्केभ लेन्स भयो। कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हुन्छ र कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स चाहिँ तिम्रो कन्भर्जिङ लेन्स हुन्छ। यो तिम्रो कन्केभ लेन्स भयो। अब हेर, कन्केभ लेन्समा के हुन्छ, कन्भर्जिङ लेन्समा के हुन्छ कि यसको सेन्टर छ नि, सेन्टर एकदम थिक हुन्छ, यसको सेन्टर एकदम थिक हुन्छ, यसको चाहिँ सेन्टर चाहिँ एकदम पातलो हुन्छ र एज छ नि साइडको चाहिँ थिन हुन्छ, सरी साइडको थिक हुन्छ, एकदम थिक हुन्छ र सेन्टरको हुन्छ थिन हुन्छ। र त्यसको अपोजिट यसमा हुन्छ के, यसको बिचको थिक हुन्छ र साइडको थिन हुन्छ। त्यही एउटा पोइन्टमा यो लेखिदिउँ, thicker at center, thicker at center and thinner at edge. त्यस्तै यसमा एउटा लेखिदिउँ, thinner at center and thicker at edge. अब अर्को सेकेन्डमा के हुन्छ, कन्भर्जिङ लेन्सले के गर्छ थाहा छ, लाइटलाई एक ठाउँमा कन्भर्ज गरिदिन्छ। It converges light together at single point.
केन्द्रित
योले के गर्छ कि it diverge the light.
विकेन्द्रित।
Parallel beam of light. त्यही अब डाइभर्ज जसले बुझ्दैन नि त्यो स्प्लिट गरिदिन्छ के, स्प्लिट गरिदिन्छ, छिटियाइदिन्छ कि चारैतिर।
विकेन्द्रित गर्छ।
अब अर्को के भयो तिमीहरूको कन्भर्ज भनेको, ल यो नेक्स्ट अब थर्ड नम्बरमा के छ, यसको इक्जाम्पल भन त। यो इक्जाम्पलमा ल कन्भर्जिङ लेन्सको पनि त्यो नि लेखिहालौँ न। यो चाहिँ फोकल लेन्थ, एउटा फोकल लेन्थ पावर यो जहिले चाहिँ के हुन्छ, यसको पोजिटिभ हुन्छ, बुझ्यो? पोजिटिभ हुन्छ यसको, र त्यस्तै यसको चाहिँ जहिले नेगेटिभ हुन्छ। Focal length and power of lens are negative, lens are negative हुन्छ। त्यस्तै अर्को अब एउटा लास्टमा एउटा इक्जाम्पल लेखिदिउँ। कन्भर्जिङ लेन्स चाहिँ कन्केभ लेन्स, कन्भेक्स लेन्स हुन्छ, कन्भेक्स लेन्स। त्यस्तै यसको चाहिँ यो डाइभर्जिङ लेन्स चाहिँ कन्केभ लेन्स हुन्छ। यो एउटा लेख्छु भने यसमै तिमीलाई अझ दुई तिनवटा पोइन्ट थपिदिन्छु भने त्यो पछिको लागि नि, पछि नि क्वेसनहरू छ क्या, त्यसको लागि नि भइहाल्छ क्या। ल छोडिदियो, पछि नि गरौँला। अब त्यति गरेपछि पछि यहीँ आएर थपिदिउँला। ल अब यो 22 नम्बर क्वेसन पढ त, 22nd पढ पढ एकजना।
Explain with reason that when the sunlight is focused on a piece of paper with the help of a convex lens, the paper will burn. After examining the eyes of a student, a doctor suggested him to use spectacles of power minus 1.5 D and answer the following question. Number 1, what type of defect is there in his eye? Draw a diagram to show the correction of this defect after using spectacles.
Spectacles. ल फर्स्टमा यता हेरौँ। Explain the reason when the sun is focused on a piece of single paper of convex lens will burn. किन बर्न भइहाल्छ त्यो भन त? अघि भाइले भनेको थियो तिमीले, त्यसको एन्सर ठ्याक्कै तिमीले मिलाएको थियो के?
सर त्यो सबलाई एउटै ठाउँमा फोकस गर्छ त्यसैले।
त्यसले के गरिदिन्छ कि कन्भर्ज गरिदिन्छ कि। कन्भेक्स लेन्स के हो? कन्भर्जिङ लेन्स हो। Convex lens is converging lens, converging lens हो। त्यसले के गर्छ कि नर्मली तिम्रो जुन कन्भर्जिङ लेन्स हो नि, त्यसले के गर्छ, अल the रे हुन्छ नि, all the ray of light converges to single focus point, जसले गर्दाखेरि के हुन्छ, अब लाइट तिम्रो नर्मली त लाइट पार्टिकल जुन हुन्छ नि, लाइट पार्टिकलमा त लाइट पार्टिकल कन्टेन्ट के गर्छ? हिट त कन्टेन्ट गरिया हुन्छ, जसले गर्दाखेरि इन्क्रिज के गरिदिन्छ? टेम्परेचर इन्क्रिज गरिदिन्छ। त्यहाँ पेपरमा टेम्परेचर इन्क्रिज गरिदिन्छ। कतिसम्म टेम्परेचर इन्क्रिज गर्छ कि त्यसले अब यतिसम्म टेम्परेचर त्यो इन्क्रिज गरिदिन्छ कि इग्निसन पावरसम्म इन्क्रिज गरिदिन्छ, इन्क्रिज टु the ignition पावरसम्म। इग्निसन power भनेको त्यो बर्निङ लेभलमा, त्यो बर्न हुने टाइपको बर्नसम्म त्यो इन्क्रिज गरिदिन्छ। अब लास्टमा के गर्छ? इन्क्रिज इग्निसन पावरसम्म, जसले गर्दाखेरि त्यो के भइहाल्छ? बर्न हुन्छ। बुझ्यो भाइ बहिनीहरू? भन त।
सर, बुझेँ।
कन्भेक्स। अरूजना नि बुझ्यौ? बोल बोल।
Yes, sir.
मिलाएर लेख्न सक्छौ कि मिलाएर लेखिदिनु पर्छ तिमीहरूलाई?
Yes, sir.
मिलाएर लेख्न सक्छौ कि मिलाएर लेखिदिनु पर्छ?
सक्छौँ सर।
सकिन्छ? म बुझाइदिन्छु, तिमीहरू मिलाएर लेख, तर त्यही नोट बनाउँदै गर ल। तिमीहरूलाई म पिडिएफ नै पठाइदिन्छु, तर नोट बनाएपछि अझै सजिलो हुन्छ तिमीहरूलाई, इक्जामसम्म काम लाग्छ। एकपल्ट बुझेको कुरा आफ्नो आफू अनुसारले लेखेर। ल, अब के भनेछ फर्स्टको क्वेसन हेर, what type of defect is this? अब यहाँ के छ? यो कुन पावरको युज गरेछ यहाँ? यो हेरौँ त।
माइनस।
माइनस छ। माइनस कुन डिफेक्ट हुन्छ? माइनस पावर युज गर्ने कुन डिफेक्ट हुन्छ?
मायोपिया, मायोपिया।
हो, त्यो एक नम्बर क्वेसन, त्यो क्वेसन त्यसकै भएन। अब एक नम्बरको क्वेसन हेरौँ। एक नम्बर क्वेसन छ, what type of defect is this? Power कति छ त्यसको? पावर छ -1.5 डायप्टर भनेको त्यो चाहिँ यसलाई कुन डिफेक्ट भएको होला? त्यो नेगेटिभ पावर युज गरिरहेछ भनेको यो त्यसको नेगेटिभ पावर छ आँखाको चस्माको त। This defect must be कुन हुन्छ? मायोपिया, सर्ट साइटनेस भन्छ त्यसलाई। Types of defect is myopia because he or she using negative power of optical lens that must be converging lens, that must be concave lens. बुझ्यो? अब मायोपियालाई अर्को पनि भन्छ, त्यो नि यता तिमीहरू यता स्पेस मिलाएर यस्तो कोष्टमा दिएर सर्ट साइटनेस लेखिदिनु। यसरी लेखेपछि राम्रो इम्प्रेसन बन्छ कि टिचरको बारेमा। टिचरले भन्छ कि सब बुझेको रहेछ भाइहरूले, भाइ बहिनीहरूले सब बुझेको रहेछ, सब गर्न सक्छ, त्यस्तो बुझ्छ कि इम्प्रेसन राम्रो बन्छ। अब सेकेन्डको क्वेसन पढ त के छ?
Draw a diagram to show the correction of this defect after using spectacles.
त्यो डिफेक्टलाई तिमी जस्तै कि नर्मली हाम्रो आँखालाई होइन, मानौँ कि हाम्रो आँखा यो भयो, यो भयो हाम्रो आँखाको त्यो, यो भयो लेन्स। यहाँबाट के हुन्छ कि नर्मली हाम्रो parallel beam of ray of light आउँछ, यसरी ठक्कै यता जान्छ। यसले के गर्छ कि हाम्रो कन्भर्ज कहाँ गर्छ यसमा? त्यो डिफेक्ट, यो डिफेक्टमा तिम्रो के भनेछ कि मतलब मायोपिया छैन होइन, मायोपियामा के हुन्छ कि इमेज चाहिँ तिम्रो रेटिना, यहाँ रेटिना भयो होइन, यो रेटिनामा नफर्म गरेर त्यो in front of retina form गरिदिन्छ कि इमेज। जस्तै यहाँबाट प्यारालेल रे अफ लाइट गयो, यहाँ त कन्भर्ज हुनु पर्यो, कन्भर्ज भएर के गर्छ कि यसले इन फ्रन्ट अफ रेटिना यो यता इमेज फर्म गर्छ। बुझ्यो? Image formed in front Of retina. यो चाहिँ के हो? मायोपियाको, MYOPIA। अब यसलाई करेक्ट गर्नको लागि तिमीलाई कुन लेन्स युज गर्छौ भन त, भन भन, बोल न बोल।
कन्केभ।
हेलो। त्यो कन्केभ युज गर्छ होइन?
कन्केभ।
त्यो त अब कन्केभ तिमीले जस्तै कि यहाँ यो लेन्स भइहाल्यो तिम्रो सुरु पहिलादेखि नै कन्भेक्स लेन्स हुन्छ। अब के हुन्छ कि जस्तै कि यो प्यारल रे अफ लाइट जान्छ होइन, अब त यो लाइट करेक्ट गर्न तिमीले अब कन्केभ लेन्स युज गर्छौ त। ल म कन्केभ लेन्स यता कोरेँ है। यस्तो टाइपको हुन्छ कन्केभ लेन्स। अब के हुन्छ कि नर्मली हाम्रो यो हुन्छ नि प्यारल रे अफ लाइट जान्छ, यसले के गरिदिन्छ कि डाइभर्ज गरिदिन्छ, यतातिर डाइभर्ज गरिदियो, बुझ्यो? अनि यताबाट फेरि कन्भर्ज भएर कहाँ फर्म गर्छ? डाइरेक्ट अब रेटिनामा यसले फर्म गर्छ। त्यस्तै यसले के गर्छ कि यताबाट डाइभर्ज गरिदिन्छ। अब यो डाइभर्ज गरेर गयो, यो ठक्कै यता त यतातिर जान्छ, यतातिर गएर यो के गर्छ कि यो फेरि रेटिनामा जान्छ यताको लाइट, जसले गर्दाखेरि अब योले image in front of eyes गर्छ के, मतलब यो भर्चुअल इमेज फर्म गर्छ, यहाँ फर्म गर्छ इमेज, यो इमेज यहाँ फर्म गर्छ, बुझ्यो? त्यो भर्चुअल Image form गर्छ, तर हाम्रो त्यो त रेटिनामा देखिन्छ त्यो इमेज, त्यसलाई के भन्छौँ हामीले?
Yes sir.
इमेज यहाँ फर्म गर्यो। त्यसो भए करेक्ट गरेपछि कहाँ पर्यो? Image is formed in
Retina.
In retina, आँखामा फर्म गर्यो। अब यसलाई यो कुन लेन्स हो? कन्केभ लेन्स। यो दुईटा फिगर बनाइदिएपछि एकदम खुसी हुन्छ के, त्यो कपी चेक गर्ने एकदम खुसी हुन्छ। क्वेसन के थियो? डिफेक्ट कहाँ छ त्यो? Diagram show the correct defect in speckle. ल यो तिम्रो सेकेन्ड नम्बरको क्वेसनको एन्सर भइसक्यो, भयो। अब तिम्रो अब थर्ड नम्बरमा जाऊँ, 9 नम्बरको क्वेसन जाऊ त, सेट थर्डमा भन त, क्वेसन पढ।
Write two differences between image formed by convex lens and image formed by concave lens.
त्यही थियो नि। अब ल यसको नि दुईटा भन त, आउँछ? ट्राई गर, ट्राई गर।
रियल र रियल इमेज बनाउँछ, real and inverted image कन्भेक्सले।
अर्को?
अर्को ठ्याक्कै थाहा भएन सर।
ल सर नभन ल, मलाई दाइ भन ल।
कन्केभले सायद, ए दाइ हुन्छ, कन्केभले भर्चुअल इमेज बनाउँछ सायद।
सर ल हेर यसले के गर्छ कि मतलब कन्भेक्स लेन्स छ नि, form real inverted image form गर्छ, बुझ्यो? अनि योले कुन इमेज फर्म गर्छ? कन्केभले यसले फर्म गर्छ भर्चुअल इमेज। यसले भर्चुअल इमेज फर्म गर्छ। अर्को के हुन्छ कि सेकेन्डमा तिम्रो कन्भेक्स लेन्सले होइन, तिम्रो जुन पावरको लेन्स फर्म गर्छ नि, के भन्छ फोकल लेन्थ हुन्छ नि जुन इमेजको, त्यो अलवेज चाहिँ के हुन्छ कि मतलब पोजिटिभ फोकल लेन्थ हुन्छ के। Image formed by convex lens is positive focal length हुन्छ। त्यस्तै यसमा के हुन्छ? यसमा नेगेटिभ फोकल लेन्थ हुन्छ, नेगेटिभ फोकल लेन्थ हुन्छ। अर्को नि छ डिफरेन्स तिमीहरूलाई आउँछ भने भन त एउटा अझै, म अझै त्यो गरिदिन्छु।
दुई मार्क्सको लागि यति लेख्नु हुन्न र?
एउटा अझै लेखिदिउँ त, अब तिनवटा तिमीहरूले एक्स्ट्रा थपेको।
दुई मार्क्सको लागि यति लेख्यो हुन्न?
हुन्छ हुन्छ, तिमीले होइन 2 मार्कले त दुईटा पुग्छ, तर अझै तिमीहरूले लेख्यो भने झन् इम्प्रेस हुन्छ कि। त्यो भएर मेबी एउटा बिर्सिन्छौ कि तिमी, तिनवटा चारवटा हुन्छ भने दुईटा बिर्सियो पनि दुईटा याद हुन्छ नि। अब यो लेन्स युज कहाँ हुन्छ भन त? यो चाहिँ केमा?
कन्भेक्स चाहिँ हाइपरमेट्रोपियामा युज हुन्छ। अनि कन्केभ चाहिँ मायोपियामा।
ल छोडिदियो तिमीहरू दुई। ल त्यसो भए दुइटै राख तिमीहरू। कन्फ्युज, कतिजना कन्फ्युज भइसक्यो, धेरै लेखाइरहेछ दाइ भनेर। यसको पावर पनि पोजिटिभ हुन्छ के, पावर पनि पोजिटिभ हुन्छ, यसको पावर नेगेटिभ हुन्छ। ल अर्को अर्को क्वेसनमा जाऊँ ल। यो 21 नम्बर क्वेसन पढ त एकजना।
Study the given diagram and answer the following questions. Question number 1 मा write what type of defect of vision is the diagram of eye and what is the cause of this defect of vision? What is to be done to remedy such defect? अनि draw a diagram to show the remedy of this defect.
के हो भन त? त्यो के डिफेक्ट देखिरहेछ यहाँ? इमेज कहाँ फर्म गरेछ?
रेटिना भन्दा बाहिर।
रेटिना भन्दा पहिला फर्म गरेछ होइन यो? In front of retina form गरेछ होइन? त्यसको मतलब के भयो यो?
मायोपिया। मायोपिया।
मायोपिया भयो यो। त्यसो भए यो के भइहाल्यो? यो in front of retina form गरेछ, image formed in front of retina, in front of retina. So ल अब यहाँ लेखिदिन्छु ल म एक। अब यो ल अब के छ फर्स्टमा, what type of defect of this vision in the diagram? In diagram image is formed in front of retina. So this defect is myopia. Short sightness. ल सेकेन्डको क्वेसन पढ त भाइ एकजना।
What is the cause of this defect of vision?
के काउज हुन सक्छ भन त? भन भन भन, के काउजहरू यसको?
Eyeball too long. Eyeball too thick.
Elongation of eyeball अनि shortening of focal length.
जस्तै कि म बुझाइदिन्छु तिमीहरूलाई। ल आइबल ठुलो भयो भने कसरी त्यो इमेज फर्म गर्छ इन फ्रन्ट अफ रेटिना? के आइडिया छ तिमीले?
त्यो फोकल लेन्थ घट्छ त्यसरी।
सिम्पल नलेजको लागि म बुझाइदिन्छु। फोकल लेन्थ घट्छ, तर म सिम्पल ल्याङ्ग्वेजको लागि तिमीहरूको लागि केही नभएपछि आइडियाको लागि म बुझाइदिन्छु कि इक्जाममा बिर्सियो भने यता याद भएन भने धेरै कुरा त याद हुँदैन नि त, त्यसको लागि बुझ्नको लागि हेर। यो आइबल छ नि, यो आइबल ठुलो भयो होइन, यो इफ यी आइबल जुन ठुलो भयो त यो के हुन्छ कि ठ्याक्कै यो आइबल ठुलो भयो, अब इमेज त तिम्रो फर्म गर्नुपर्ने यता यहाँ रेटिनामा आएर, तर यो ठुलो भयो भने के भन्छ कि त्यहाँ नगएर यतै फर्म गरिदिन्छ के। ठुलो भयो भने त सानो लाइट त त्यतिकै जान्छ। आइडियाको लागि मात्र हो फेरि यो कन्सेप्टको लागि नि अब बुझ्न सकिन्छ, तर तिमीहरूको आइडियाको लागि नबिर्सिने गरी याद होस् कि त्यसको लागि हो। अब आई ठुलो भयो भने त हामीलाई लाइट त यति मात्र हो नि त, यति मात्र हो लाइट, यति मात्र हो लाइट, यो गइरहेको छ यतिसम्म त्यति मात्र हो लाइट। तर के गर्छ कि मतलब इलोङ्गेसन यो ठुलो बनाइदियो यो आइबललाई, इफ ठुलो बनाइदियो भने त के हुन्छ कि झन् यहीँ गएर त त्यो लाइट त त्यतिकै थियो, यतिसम्म मात्र लेन्थ थियो भने झन् सानो भइहाल्यो, यो यतातिर नि बढिदियो, यो यतातिर नि बढिदियो भने इमेज कहाँ फर्म गर्यो, यतैतिर फर्म गरिदियो अगाडिमा। एउटा अर्को भयो, अर्को के हुन्छ, यो लेन्स छ नि, लेन्सको अर्को कर्भेचर नि बढिदिन्छ के, लेन्सको कर्भेचर बढ्यो भने नि इमेज यतै फर्म गर्छ, बुझ्यो? रेटिनामा नफर्म गरेर अगाडि नै फर्म गर्छ। अर्को हुन्छ कि तिम्रो जस्तै एउटा जेनेटिक्स नै काउज हुन्छ त्यसको। जेनेटिक्स गर्दा चाहिँ कतिको हुन्छ नि, हजुरबुवाको हुन्छ, त्यसपछि बुवालाई नै हुन्छ, त्यसपछि छोराछोरीलाई नै हुन्छ, त्यस्तो हुँदो रहेछ के त्यो डिफेक्टिभ। अर्को के हुन्छ कि तिमीहरू जस्तै धेरै जसोले घरमै बसिकन मोबाइल चलाउँछ, ल्यापटप हेर्छ, गेम खेल्छ, टिभी हेर्छ नि त। अब कतिले पढ्छ नै धेरै, एकदम धेरै पढ्छ, नजिकै बसेर पढ्छ, मोबाइलको अगाडि बसेर पढ्छ, ट्याबको अगाडि पढेर बस्छ, तर बुककै पढ्छ, एकदम नजिक राखेर आँखा निर पढ्छ, त्यो टाढा टाढासम्म हेर्दै हेर्दैन, अनि त्यसको कारणले नि यो डिफेक्ट हुन्छ। अब यसको काउजेस म लेखिदिन्छु ल। काउजेस अफ डिफेक्ट, यसको डिफेक्ट हुन्छ भन्नाले अब दुई तिनवटा लेखिदिउँ न। एउटा हुन्छ इलोङ्गेसन अफ आइबल, तिमीहरूले भनेकै त्यो काउजेस हो। अर्को हुन्छ इन्क्रिजेज, यसरी नलेख तिमीहरू अहिले, increases in curvature of lens. अर्को हुन्छ इन्क्रिज हुन्छ रिफ्र्याक्टिभ पावर नै लेन्सको इन्क्रिज हुन्छ, रिफ्र्याक्टिभ पावर।
फोकल लेन्थ लेख्दा हुन्छ नि सर?
त्यो नि हुन्छ। Shortening of
focal length.
Focal length. ल अर्को योहरू याद भएन भने लास्टमा तिमीहरू केही इफ बिर्सिसक्यो भने एउटा जेनेटिक्स लेखिदिनु, बुझ्यो? जेनेटिक्स त बुझ्छौ नि, यो लेखिदिनु। अर्को बिर्सियो भने के लेखिदिनु? एक्सेस नियर वर्क भ्याल्यु, जस्तै कि मोबाइल चलाउनु, टिभी हेर्नु, अर्को एकदम पढ्नु नजिकै बसेर, त्यो केही नभएपछि यो लास्टमा त सबै बिर्सेपछि मलाई थाहा छ, लास्ट लास्ट इक्जाम टाइममा सबै त्यो लथालिङ्ग हुन्छ। लास्टमा यो दुइटा याद भएपछि यो दुइटा नै लेख्दा हुन्छ, तर सकेसम्म यो माथिको पोइन्टहरू लेख्नु, नसकेसम्म यो दुइटा नै लेखिदिँदा हुन्छ लास्टमा, बुझ्यो? यी बिर्सिसक्यो भने। ल अब क्वेसन के छ त्यसको? Draw a diagram to show the remedy of this defect. अब अगाडि मैले बनाएको थिएँ नि त माथि, यहाँ यो बनाएको थिएँ नि, त्यही बनाइदिँदा हुन्छ यहाँ, बुझ्यो? बुझ्यो कि तिमीहरू?